A big party. We're here to decorate. It is 1:31. We've been here since 12. And then after this, we have to go decorate the Mehndi hall. Life is hard, guys.
And we're crashing out already.
Crashing out.
मनमा छ एउटै बाचा तिमीसँगै हुने। यो पालीको रातमा हातमा हात समातेर आउन तिमी नाचन, तिमी नाचन, तिमी नाचन, तिमी नाचन, तिमी नाचन, तिमी नाचन, तिमी नाचन। मायालु I feel great.
How's it feel? How's it feel?
मनै भयो बेकाबु, आउ नाचुम नाचुम भन्दै तिम्रा आँखा नसालु।
How do you feel?
यो कस्तो कस्तो संसारैमा परे के यो कस्तो
I feel strong. I feel like I'm gonna wake up tomorrow and gonna cry.
Okay, they're making the backdrop right now.
कस्तो
We're trying to figure out what to do with the light, and we're all just sitting here looking.
आउँदैछु म पछारिँदै तिम्रो मायालाई पछ्याउँदै नराख न टाढा टाढा मलाई धेरै।
Anything for the vlog. Here you go, Durga. I'm getting to you, don't you worry. How you go? Here you go, Thank you. No, literally.
After working so hard.
Oh, I thought you were gonna take the paper out.
यो जीवन छोटो छ, भोलिको के भर, ढल्किँदैछ यो साँझ मसँग। यो जीवन छोटो छ, भोलिको के भर, ढल्किँदैछ यो साँझ मसँग। आऊ यो पालीको रातमा हातमा हात समातेर आऊ तिमी नाचन, तिमी नाचन, तिमी नाचन, तिमी नाचन, तिमी नाचन।
Okay, hi vlog.
Hi.
What are we doing here today?
Mehndi.
Who's Mehndi?
Amrit auntie.
Love.
Deepak. Hi Deepak uncle. Congratulations. हजुरलाई आज कस्तो लागेछ?
रमाइलो रमाइलो लागिरहेछ।
हजुरले नि आज मेहन्दी गर्नुहुन्छ?
मैले गर्ने होइन होला।
गर्नु पर्यो नि।
गरौँला।
आज राम्रो कि दिदी बिहाको दिन राम्रो?
आज राम्रो।
भोलि हजुरको सरप्राइज डान्स छ होला नि।
कस्तो रह्यो तपाईँको 25 journey, 25 journey?
खतरा, नो कमेन्ट।
आज चाहिँ तपाईँलाई कस्तो लागिरहेछ त नि भन्नाले फेरि त्यो ब्याक टु सुरुमा बिहे गरेको साल होइन, 25 वर्षपछि कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ, अनि झन् यो माहौलले झन् रमाइलो भएछ।
हजुर, दिदीसँग भएको 25 वर्ष अनि दिदी बाहेकको 25 वर्ष, पहिलाको 25 वर्षमा के के डिफ्रेन्स देख्नुहुन्छ, के के डिफ्रेन्स पाउनुहुन्छ? हजुरको त ठ्याक्क भयो नि त।
धेरै डिफ्रेन्स छ। दिदीसँग भएपछि 7 बजी घर आउनुपर्छ, दिदीसँग नभएपछि चाहिँ राति 2 बजी आउने हुन्थ्यो।
श्रीमतीको भूमिका त्यति हो, घरमा चाहिँ घरमा 7 बजे आउने मात्रै?
7 बजे आउने, म आफै आएको, म आफै आएको।
We're about to kill it in the dance tomorrow, so stay tuned for the dance tomorrow.
कति वर्ष भयो? 25।
25 इयर्समा छ नि, के के डिफरेन्स देख्नुभयो दिपक अङ्कलको?
बुढो भयो।
त्यति मात्रै? अरू राम्रो कुराहरू?
राम्रो कुराहरू भन्नै आउँदैन भाइ।
नराम्रो कुराहरू?
राम्रो कुराहरू पनि छ, राम्रो कुराहरू केयर बढेछ, म्याच्युरिटी बढेछ होइन। 25 इयर्समा म्याच्योर भएको थिएन, अहिले म्याच्योर भएछ होइन।
दाइ के बिहाको दिन ह्यान्डसम कि आज ह्यान्डसम?
खोइ बराबर हो, उस्तै हो, उस्तै हो।
हजुर, ड्याडीलाई सुरुमा देख्ने बेलामा कस्तो लाग्थ्यो?
सुरुमा देख्ने बेलामा देख्दै देखिनँ, मैले त बाङ्गे टिका लगाइदिएको थिएँ, हेर्दै हेरिनँ मैले।
बिहा कसरी भयो भन्नु?
बिहा चाहिँ हेर्न आएको चाहिँ थाहा भएको थिएन मलाई होइन। तर म पसल गएको बेलामा ड्याडी चाहिँ डिकोल किन्न आएको थियो होइन। अनि डिकोल थिएन, अनि म चाहिँ बसिराखेको थिएँ, अनि उठेको देखेन, हाइट देख्न पाएन भन्छ थियो अरे होइन। अनि त्यसपछि एक दिन म कलेज गएर आएको बेलामा घरमा खानेकुरा बनाइराखेको थियो, किन भनेको घरमा पाहुना आउँछन् भने भरे केटाहरू हेर्न आउने रहेछन्। अनि पछि अनि को आउने भनेर मैले खाना पकाउनु लगाएँ। पछि चाहिँ पानी लिएर जाऊ भन्छु, अनि पानी लिएर गएँ। अनि त्यहाँबाट मेजर के हो भनेर सोध्यो अङ्कलले, अनि इङ्ग्लिस भने ए भने, त्यति हो बोलेको। अनि त्यसपछि 12 दिनपछि बिहा भयो।
सो एनिभर्सरीमा कस्तो लागिरहेछ हजुरलाई?
मलाई एकदमै गौरव लागेको छ, एकदमै खुसी लागेको छ है। सपना हो कि विपना हो कि म आफैलाई थाहा नहुने जस्तो भइरहेछ।
मम्मी, 25 वर्ष अगाडि कसरी बिहा भएको थियो त नि भनिदिनुहोस् न।
अब हाम्रो आफ्नै आफन्त मान्छे आउनुभयो, एकदमै राजकुमार जस्तो केटा छ, अनि एकदम शिक्षित खानदानीय परिवार छ, पोखराको न्यु रोडमा घर छ, सबै कुरा सम्पन्नशाली, पढ्दै हुनुहुन्छ। तपाईँको छोरीले असाध्यै धेरै सुख पाउँछिन्, त्यही भएर छोरीलाई चाहिँ दिनु पर्यो भनेर कुरा गर्नुभयो। आफ्नो मान्छेले एकदमै राम्रै गर्नुभयो होला भन्ने भयो। अब छोरीलाई दिनु पर्यो भनेर सल्लाह त भयो, सबै कुरा भयो, तर छोरी दिन भनेपछि साह्रै गाह्रो हुँदो रहेछ। त्यो सम्झिँदा अहिले त त्यसको त्यो खुसीको बयान गरेर, अहिलेको खुसीको बयान गरेर सक्दिनँ मैले।
तपाईँको साथीको 25th marriage anniversary celebrate गर्न कस्तो लाग्छ?
धेरै रमाइलो लागिरहेको छ।
असाध्यै राम्रो।
वाउ।
हजुरहरूले अमृता दिदीलाई र दिपक दाईलाई चिन्नुभएको कति भयो?
कति भयो अरे?
कति भयो? 14?
होइन होइन, 20,
18, 18। 18 इयर्स भयो, 18 वर्ष भयो।
21, 21। 21 मैले है।
अनि उता
मैले पनि 21 नै भयो है। मिस्टेक पनि होइन, 21 नै होला, स्योर 100%।
तपाईँहरूलाई अमृता आन्टी र दिपक अङ्कललाई के भन्नु छ?
Many many congratulation.
Deepak
दाइलाई र दिदीलाई कङ्ग्रेचुलेसन।
भन्ने मान्छेले
सधैँ यस्तै भइराखोस् भन्न चाहन्छु। के भन्ने?
छोरा बुहारीको 25औँ एनिभर्सरीमा कस्तो लाग्दैछ त नि?
एकदम रमाइलो लाग्यो, सबै भेट हुन पाइयो, रमाइलो लाग्यो।
25 वर्ष अगाडि बिहा कसरी भयो थियो त नि हजुरले भनिदिनु।
भव्यले भएको
हो। कसरी कता देख्नुभयो अमृता दिदीलाई?
मैले खास देखेको होइन, त्यहाँ कुरा एकजनाले लग्यो, अनि गएर केटी हेर्न जाऊँ भनेर ब्याङ्ककै स्टाफले लगेको, अनि उनले लिएर जाँदाखेरि चिनेर आएको।
अनि हजुरलाई देख्ने बित्तिकै मन पऱ्यो दिदी?
मलाई एकदम ठिक।
ह्याप्पी?
ह्याप्पी।
रहेछ यो गीत मेरो दिन बर्बादको यादमा तिम्रो फेरि बिहानीको सुरुवातको यादमा तिम्रो फेरि उडी उडी मन भाग्छ किन तिम्रैतिर हेर भन के गरौँ म मुस्कानले तिम्रो मेरो मन सारङ्गी झैँ आज बज्न थाल्यो भन के गरौँ म मिठो मिठो कुरा गर नसुन्नु म कसरी
Are you happy? Yeah. Does it look good?
बेकमलाको चिनीमा कसरी पस्यो कमिलो, डाँडाबारीको सुन्तला गुलियो छ कि अमिलो।